त्यो कठिन जहाँ छ, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ आँसु छ, जहाँ भिड छ, अप्ठ्यारो छ, असम्भव छ, त्यहीँ हर्कबाद छ।
आज यो जेन्जी चौतारी उद्घाटन गरिरहँदा हामीले गरे के हुँदैन जस्तो लाग्छ। मलाई चाउचाउ ल्याएर दिनुहुन्थ्यो, थोप्पा ल्याएर दिनुहुन्थ्यो, मलाई सधैँ खाजा खुवाउनु भयो। म
इन्डियाको पारीसम्म श्रमदाताहरूलाई 72जना टिमलाई चाहिँ फेरि म 14 दिनको कठोर परिश्रमपछि, श्रमदानपछि मैले डिन्डक हुँदाखेरि मैले इन्डियाको पारी बोर्डरसम्म पुऱ्याउन आउँदाखेरि त्यतिखेर म निकै भावुक भएको थिएँ।
दुई शब्द आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल मैले बोल्नुपर्ने। हेलो, सबैलाई जय श्रम अभिवादन, नमस्ते। आजको यो हाम्रो जेन्जी चौतारीको उद्घाटन समारोहका सभाध्यक्ष हाम्रो भुइँ कवि सूर्य बस्नेत दाजु, आजको प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यू, हाम्रो केन्द्रीय सहमहासचिव समीर तामाङज्यू, अग्रज हाम्रो केन्द्रीय सदस्य कुन्दन दाई, अविरल दाई, सोताङ दाजु लगायत सम्पूर्ण केन्द्रीय सदस्य हाम्रो आदरणीय चेली चन्द्रकला याख्या लगायत सम्पूर्ण केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला हाम्रो भुइँ कवि सूर्य बस्नेत दाजु एकदमै श्रम अगुवा दाई हुनुहुन्छ। हर्क साम्पाङज्यूको श्रममा अभियानमा सुरुकालदेखि नै डे वानदेखि नै जोडिनु भएको हाम्रो भुइँ कवि हाम्रो सूर्य कवि दाईलाई म एकदमै हृदयदेखि नै सम्मान र स्यालुट गर्न चाहन्छु। कोका वानको अभियानमा पनि उहाँले आएर हामीलाई श्रमदानमा सरिक भएर कोका खानेपानी सम्पन्न गर्नलाई पनि उहाँको ठुलो योगदान छ। र उहाँले हामी स्वतन्त्र नागरिक समाज हुँदाखेरि उहाँले सचेत पराक्षेत्र भनेर यहाँनिर सरसफाइ अभियानदेखि लिएर यहाँ नालाहरू खन्दै गरेको, यहाँको पब्लिक, यहाँको स्थानीयलाई श्रमदानमा जोड्नु भएको दिन हिजो जस्तो लाग्छ, आज वर्षौँ बितिसक्यो। र हाम्रो सूर्य कवि दाईको बारेमा अलिकति म बोल्नै पर्छ। उहाँसँग हामीले गुप्त बराहमा पनि आजभन्दा 3 वर्ष पहिला श्रम अभियान चलाएको थियौँ र उहाँ प्रत्येक हाम्रो अभियानलाई एउटा अभिभावकको रूपमा, मूल खम्बाको रूपमा हामीसँग सहकार्य हुनुहुन्छ। र सम्पूर्ण म यो आजको यो कार्यक्रमबाट के भन्न चाहन्छु भने केन्द्र, प्रदेश, जिल्ला प्रत्येक तहका साथीभाइलाई म के भन्न चाहन्छु भने भेट्नु जुट्नु महत्त्वपूर्ण रहेन, तर पनि भेट भइसकेपछि दुःख सुखमा प्रत्येक अभियानमा लामो यात्रा गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ र महत्त्वपूर्ण हुन्छ। यसरी नै भुइँ कवि जस्तै लामो सहयात्रामा तपाईँहरू जोडिनुहुन्छ भने पुनः म विश्वास गर्न चाहन्छु। यो श्रम संस्कृतिको म केन्द्रीय संस्थापक सदस्यको नाताले म तपाईँहरूलाई सम्पूर्णलाई म आह्वान तथा अनुरोध पनि गर्न चाहन्छु। र आजको जेन्जी चौतारीको समुद्घाटन श्रम पिताजीबाट अघि भइसकेको छ। यहाँ अगाडि पुरा फोटोहरू 45जना हाम्रो 23 र 24 गतेको जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण जेन्जी सुरक्षाकर्मीहरूलाई म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज वास्तवमा जसको यहाँ फोटो लागेको छ उहाँहरूको रगत, पसिना होइन रगतले गर्दा आज सत्ता शक्ति परिवर्तन भएको छ। पक्कै पनि त्यो सत्ता र शक्तिले कुन बाटो लिइरहेको छ भन्ने कुरा हामीले भित्रबाट अध्ययन गरेका छौँ। र विगतमा भोटको बेलामा आजको माननीय प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, मेरै सहकर्मी, मेरै एज उमेरको हुनसक्छ, उहाँले स्ट्याटस लेख्नु भएको थियो, सुदूर पश्चिम दूर नहीं झिक्कै झिक्कै माया तमलाई भनेर चाहिँ स्ट्याटस लेख्नु भएको थियो भोट माग्दाखेरि। तर सुदूरपश्चिम टाढा छैनौँ तिमीलाई मुटुभरिको माया चाहिँ हर्कबाद हर्क साम्पाङले चाहिँ प्रमाणित गरेर 85 दिनमा 500 एभब श्रमदाताहरू सुदूर पूर्वबाट सुदूरपश्चिममा गएर एउटा प्रमाण र मायाको चिन्ह दिएर आइसकेको छ। र भन्न चाहन्छु अहिले यो जेन्जी आन्दोलन पछिको यो परिवर्तनको सङ्घारमा हामी यात्रा गर्दै गर्दाखेरि सरकारलाई पनि म अलिकति सही ट्र्याकमा आउन पनि अनुरोध गर्न चाहन्छु। र यहाँबाट श्रम अभियानमा, दार्चुलाको श्रम अभियानमा यहाँ पराक्षेत्र नगरपालिकाको थुप्रै हाम्रो अग्रज दाईहरू, चेलीबेटीहरू पनि त्यहाँ श्रमदानमा सरिक हुनुभएको थियो र उहाँहरू लगायत जति पनि हामीले 300 दिनभित्र हामीले 85 डेजमा हामीले श्रमदान गर्दै गर्दाखेरि नेपाल अधिराज्यभरिबाटै आउनुभएका महान श्रमदाताज्यूहरूलाई यहीँ आज जेन्जी चौतारीबाट फेरि पनि सम्मान र सम्झन चाहन्छु, किनभने त्यहाँको 85 डेजको कठोर परिश्रम, श्रमदान त्यो सजिलो थिएन। वास्तवमा भन्यो भने धेरै कठिन भन्दा नि महाकठिन थियो। एउटा सोल्जर युद्धमा जानुभन्दा पनि कठिन थियो। त्यो कठिन जहाँ छ, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ आँसु छ, जहाँ भिड छ, अप्ठ्यारो छ, असम्भव छ, त्यहीँ हर्कवाद छ। त्यो भएर हर्कवादले नै आज यो देशमा, यो देशको उदय भइसकेको छ। अन्तिम विकल्पको रूप नै हर्कवाद हो। त्यही भएर म सम्पूर्ण देशभरि हर्कवादमा लामबद्ध हुनुभएका अग्रज श्रमदाताजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हर्कवादको पहिलो पाठशाला नै श्रमदान हो। त्यो भएर तपाईँहरू श्रमदानमा जोडिनुहोला। अगुवा श्रमदातालाई पनि सम्पूर्ण श्रमदाताज्यूलाई श्रममा जोड्नुहोला, त्यो भन्न चाहन्छु। र यो जेन्जी चौतारी बनाउने हाम्रो अभियन्ता लिडर भुइँ कविज्यू लगायत सम्पूर्ण यहाँ जति दिन खट्नुभयो पसिनाले सिन्चित गरेर काला बन्जर जस्तो एउटा गरिमामय बराह क्षेत्रको जस्तो एउटा देवभूमिमा जेन्जीहरूको एउटा चौतारी बनेर उहाँहरूको आत्मा पनि आएर एउटा शान्ति मिल्नेछ भन्ने म आशा राख्दछु। यो नेपालकै इतिहास हो कि जेन्जी चौतारी चाहिँ आज फर्स्ट सूर्य बस्नेत भुइँ कविको नेतृत्व, बराह क्षेत्रको जति पनि श्रमदाताज्यूहरू, अगुवा श्रमदाताहरूको कठोर परिश्रम, कठोर मिहिनेत र कोअर्डिनेट, टिमवर्क, टिम बिल्डिङ, अनेकतामा एकतामा बाँधेर यो सम्पन्न भएको छ। म सम्पूर्ण भुइँ कवि सूर्य बस्नेत दाजु लगायत उहाँको नानी सबसे त्यहाँ दार्चुलामा सबसे जेन्जी सबसे कान्छी श्रमदाता पनि उहाँकै छोरी हाम्रो सजिना दाहाल नानी पनि हुनुहुन्छ। उहाँ पनि कठोर श्रमदान गरेर फर्किनु भएको छ। उसलाई पनि सजिना बस्नेतलाई पनि म नानीलाई पनि धन्यवाद र धेरै माया छ। उहाँबाट त्यो हाम्रो नानी सजिना बस्नेतमा धेरै कुरा सिक्नुपर्ने हुन्छ। त श्रम अगुवाई गरेर आउनुभएको थियो हाम्रो सूर्यकवि, हाम्रो सूर्य बस्नेत दाइले फेरि दिनको टाइममा लिडिङ गरेर फर्किनु भएको थियो। फर्किने क्रममा म इन्डियाको पारीसम्म श्रमदाताहरूलाई 72जना टिमलाई चाहिँ फेरि म 14 दिनको कठोर परिश्रमपछि श्रमदानपछि मैले डिन्डक हुँदाखेरि मैले इन्डियाको पारी बोर्डरसम्म पुऱ्याउन आउँदाखेरि त्यतिखेर म निकै भावुक भएको थिएँ। त्यो भावुक म दुःख पीडाले थिएन, मेरो अभिभावक जस्तो व्यक्तिहरूले म छुटेर फर्किँदै गर्दाखेरि चाहिँ म अलि देश र माटोप्रतिकोले भावुक भएको थिएँ। र भुइँ कवि दाईलाई पनि र सम्पूर्ण यो जेन्जी चौतारीमा सहकार्य गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नु नसक्नुहुनेहरूले आएर श्रमदानबाट पसिनाले सहयोग गर्नुभएको छ। त्यो पनि भ्याउनु भएन, टाढाबाट नैतिक समर्थन, वैचारिक समर्थन दिएर थम्सअप पनि गरिदिनु भयो। सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय माटो, जय हर्कवाद, जय देश।
ठुलो विकास गर्नुपर्छ भन्ने छैन, तर आफआफ्नो गाउँमा सबैजनाले गाउँलेहरू हप्तामा एक दिन हप्तामा एक दिन भेला भएर पनि आफ्नै गाउँको बाटोघाटो सफा गर्ने हो भने पनि आफ्नै गाउँठाउँ त राम्रै हुने हो नि, होइन र? र यति भन्दै म यस जेन्जी चौतारी बनाउँदाखेरि लागेको खर्चहरू सुनाइदिनु हुनको लागि म अगुवा श्रमदाता भुइँकवि सूर्य बस्नेतलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक नानी जेन्जी नानी। यस कार्यक्रमका त्यसै गरेर हाम्रा केन्द्रीय सदस्यहरू र विभिन्न राजनीतिक दलबाट आउनुभएका प्रतिनिधि साथीहरू, प्रहरी चौकीबाट आउनुभएका इन्चार्जहरू, आज यो जेन्जी चौतारी उद्घाटन गरिरहँदा हामीले गरे के हुँदैन जस्तो लाग्छ।
हाम्रो यो चौतारी यतापट्टि पश्चिमपट्टि भयो, उतापट्टि दुर्गा मन्दिर, त्यस पछाडि उता पूर्वपट्टि वृद्ध चौतारी, ज्येष्ठ नागरिक चौतारी पनि श्रमदानबाट बनाएको हो। यो ज्येष्ठ नागरिक चौतारी हामीले बनाइराख्दाखेरि मैले बिर्सन नहुने पात्र एकजना हुनुहुन्छ, अघिसम्म यहीँ हुनुहुन्थ्यो, शिवजी भट्टराई। कहाँ हुनुहुन्छ हात देखाइदिनु होला। शिवजी भट्टराई कता हुनुहुन्छ, यहाँ आइदिनु होला। जुन दिन सूर्य बस्नेतले हजुरलाई मैले धेरै धेरै स्वागत गरेँ, हजुर फेरि आफ्नो स्थानमा गएर बसिदिनु होला। जुन दिन मैले यो डम्पिङ एरियामा फोहोर फाल्ने ठाउँमा ज्येष्ठ नागरिक चौतारी पल्लोपट्टि बनाइरहँदाखेरि मलाई सबैभन्दा बढी साथ दिने उहाँ एक्लो व्यक्ति हुनुहुन्थ्यो। म एक्लै एक्लै आएर पनि काम गरेँ। उहाँले बस्नेत भाइ भोकाउनु भयो होला नि भनेर मलाई चाउचाउ ल्याएर दिनुहुन्थ्यो, थोप्पा ल्याएर दिनुहुन्थ्यो, मलाई सधैँ खाजा खुवाउनु भयो। म एक्लै श्रमदान गरिरहँदाखेरि साथीभाइहरू त्यति साह्रो जोडिनु भएन, जोडिन नचाहनु हुने, जोडिन नभ्याउनु हुने सम्पूर्ण साथीहरूमा पनि मेरो हार्दिक नमन छ। पछि आएर सबैजना जुटिदिनु भयो, धेरै खुसी लाग्यो र गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाइयो। हामीले जेन्जी चौतारी चाहिँ किन बनाउनु पर्यो त भन्दाखेरि यो ठाउँ पनि डम्पिङ साइट थियो, कालन्जरको मुटु ठाउँमा फोहोर फाल्ने ठाउँ भइराख्दाखेरि यसो विचार गऱ्यौँ, यिनै जेन्जीहरूले गर्दाखेरि सत्ता परिवर्तन भयो। हामीलाई चाहिएको थियो व्यवस्था परिवर्तन, तर व्यवस्था परिवर्तन गर्नको निम्ति त्यति चाँजोपाँजो मिलेन। सत्ता परिवर्तन भएर पनि एउटा मधेसी मूलको छोरो देशको प्रधानमन्त्री भएको छ, हामीले गर्व गर्नुपर्छ। अब जनजातिको छोरो प्रधानमन्त्री बन्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। किनभनेदेखि यो देशमा जहिले पनि हामी छेत्री बाहुन मात्र प्रधानमन्त्री भइयो, जहिले पनि छेत्री बाहुनको मात्रै शासन चलाइराखियो। 4 जात 36 वर्णको देश हो भने सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो राय हो। त्यसै गरेर हामीले यो दुईटा चौतारी त बनायौँ, अब यस पछाडि हामी के गर्छौँ भनेर सानो एउटा खाका तयार गर्न, खाका म बताउन गइरहेको छु। हाम्रो यो बराहक्षेत्र नगरपालिकाको सबैभन्दा ठुलो बजार हो, यो प्रमुख सहर हो, प्रमुख बजार हो। यस बजारमा हामीलाई पिसाब फेर्न मन लाग्यो भने कहीँ ठाउँ छैन, कतै पनि ठाउँ छैन। हामी त्यो सार्वजनिक शौचालय हामी श्रमदानबाट बनाउँछौँ। यो काम हामी तत्काल गर्नेछौँ, बर्खा सकिने बित्तिकै गर्दैछौँ। हामी जग्गाको खोजीमा छौँ, कहाँ उपयुक्त ठाउँ हुन्छ त्यो श्रमदानबाट बनाउनेछौँ। दोस्रो कुरो, भदौ 24 गते जुन घटना घटाइयो, 23 गते जेन्जी आन्दोलन भयो, 24 गते जुन विध्वंस गरियो, यसै विध्वंसमा पनि विभिन्न तोडफोडहरू भए। यहाँनिर एउटा प्रहरी बिट थियो, प्रहरी बिटलाई चाहिँ आगो लगाइयो। अब त्यो प्रहरी बिट हामी श्रमदानबाट बनाउँदैछौँ, हामी यहीँ बनाउँदैछौँ, जस्ताको तस्तै बनाउँदैछौँ। त्यस पछाडि हामी माननीय हर्क साम्पाङज्यूको ध्यान आकर्षण गर्न चाहेँ, मैले एकैछिन गर्न चाहेँ। हजुर बसिराख्नु भएको ठ्याक्कै पछाडि हेर्नुहोस् त, यो भनेको बराक्षेत्र हाम्रो यो बजारको सबैभन्दा मुख्य ठाउँ हो। पल्लोपट्टि वाल छैन, पल्लोपट्टि गाह्रो लगाएको छैन, मात्र 50 मिटर छ। यहाँदेखि पल्लो बेल्ली ब्रिजसम्म मात्रै 50 मिटर छ। हजुरलाई मैले आग्रह गरेँ, श्रमदानबाट हामी बनाउँछौँ, हामीलाई ढुङ्गा बालुवा गिटी पनि पर्दैन, ढुङ्गा बालुवा सिमेन्टी कहाँबाट हुन्छ, तपाईँले जोरजाम गरिदिनुहोस्, श्रमदान हामी गर्न तयार छौँ। दुई चारजना मिस्त्री वल्लो घर पल्लो घरबाट हामी खोज्छौँ, पारिपट्टिको वाल हामी श्रमदानबाट बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। मैले माननीय हर्क साम्पाङज्यूलाई ध्यान आकर्षण गर्न चाहेँ, एक दिन श्रमदान गर्न हजुर पनि यहाँ आइदिनुपर्छ। यसै गरेर अरू विभिन्न मागहरू त मैले के राख्नु, हजुर यही जङ्गलको बाटो आउनुभयो होला, त्यो बाटोको पहल पनि केन्द्रमा गएर प्रतिनिधि सभामा मजाले बोल्नु भएको छ, 3 चोटि बोल्नु भएको छ, त्यो हामीले बिर्सेका छैनौँ। यसलाई चाहिँ अझ बढी बोल्नुहोस् भन्ने म चाहन्छु। अन्य विभिन्न शिक्षाका स्वास्थ्यका कुराहरूमा हाम्रो बराक्षेत्रका मागहरू, देशैभरिका मागहरू उठाउनुहुन्छ भन्ने कुरो मैले आशा राखेको छु। पछि हजुरले मन्तव्य दिने क्रममा भन्नु नै हुनेछ। र मलाई यहाँ उद्घोषिकाले चाहिँ यो जेन्जी चौतारीको हिसाब किताब के कति भयो सुनाइदिनु है भनेको कारणले गर्दा अब म त्यो सुनाउन गएको छु। यो हिसाब किताब सुनाउनु भन्दा पनि अगाडि मैले एउटा कुरा भन्न छुटाएछु।
हामीले त श्रम मात्रै गरियो, एक रुपियाँ पैसा मैले यहाँ लगानी गरेको छुइनँ। जति पनि देश विदेशमा रहनुभएका साथीभाइहरूले आफ्नो छाक काटेर आफ्ना छोराछोरीलाई पनि नदिकन उहाँहरूले चाहिँ जुन सहयोग पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छेउमा माता दुर्गा देवीको मन्दिर छ। दुर्गा देवीले यदि मलाई पनि केही आशिष दिनुहुन्छ भने मलाई नदिनुहोला। देश विदेशमा जसले हामीलाई चाहिँ आफ्नो छाक कटाएर पैसा पठाउनु भएको छ उहाँहरूलाई नै आशिष थपिदिनु होला भन्दै म यहाँको हिसाब किताब सार्वजनिक गर्न गइरहेको छु। पैसा उब्रेको थियो जुन चाहिँ हाम्रो यहाँ शिलालेखमा पनि लेखेको ज्येष्ठ नागरिक चौतारीबाट उब्रिएको 31,429 रुपियाँले थालेको जेन्जी चौतारी हो। यसै पैसाबाट मैले के मेरो बुद्धि आयो, कोही ठिक आयो कि बेठिक आयो, श्रमदाताहरू आउनुहुन्छ, यसो खाना पकाउने भाँडाकुँडा एउटा ग्यास चुलो पो किन्नु पर्यो है भनेर सुरुमा 12,300को ग्यास चुलो किने। खाना पकाउने एक सेट 100 जना श्रमदातालाई खाना पकाउने किसिमको हामीले सामान किनेका छौँ 12,300मा। ढुङ्गा एक टिफर, ट्र्याक्टर एक टिफर 21,000मा किनेका छौँ। जो जेन्जी चौतारीको मैले सार्वजनिक गर्दैछु है खर्चहरू। बालुवा एक टिफर 14,000मा किनेका छौँ। रड, चुरी, नरिवल डोरी, सुत्री 7,500को किनेका छौँ। 10 ट्र्याक्टर भरोट लेबर खर्च मात्र जुन चाहिँ वडा कार्यालयले ट्र्याक्टर दिएको थियो, तर त्यसमा लाग्ने लेबर खर्च 500 रुपियाँ प्रति टिप हामीले तिरेर 5,000 रुपियाँ तिरेका छौँ। उहाँहरूले दिएको चाहिँ फ्रीमा दिएको चाहिँ होइन है। त्यसै गरेर मिस्त्री 22 जना लगाएको छ, 1000 रुपियाँ गोटाले 22,000 पैसा तिरेका छौँ। चौतारी बनाइसकुन्जेलको खाजा नास्ता एकमुष्ट खर्च यो चाहिँ हामीले धेरै खाएका छौँ है। लगभग 15-16 दिन श्रमदान गर्दाखेरि हामीले ठ्याक्कै 15,490 रुपियाँ खाइयो है। यो सम्पूर्ण खाजा नास्ता, सबैको खाजा नास्ता यति 15,490 रुपियाँ खाइयो। पुरानो खानेपानी ट्याङ्की यहाँ बिचमा थियो, यसलाई सार्दाखेरि पाइप, एल्बो, धारा समेत सार्दाखेरि 1,632 रुपियाँ लागेको छ। नयाँ ट्याङ्की त्यसै दिन हावा हुन्डरले बर्ल्याङ्ग लडाइदिएको हुनाले कच्याकुचुक भएर नयाँ ट्याङ्की हामीले फेरेका छौँ, जुन चाहिँ 27,500 लागेको छ। त्यसै गरेर ट्याङ्की, भुइँ ढलान, स्ट्यान्ड, रङरोगन, जोडाइ खर्च, धारा टुटी, पाइप सफारी भाडा गर्दा 7,300 रुपियाँ, टाइल 24 कार्टनको 27,000, मिस्त्री खर्च टाइल ओछ्याउँदा 9,000, नाम लेख्ने प्लेन सिट भनेको यता र उताको नाम लेख्ने प्लेन सिट र यो पानी चुहुने प्लेन सिट यहाँ र जेन्जी के अरे ज्येष्ठ नागरिक चौतारीको गरेर हामीलाई 8,200 रुपियाँ मिस्त्री खर्च समेत लागेको छ। त्यसै गरेर दाताहरूको नामावलीको बोर्ड लेख्न, यो साइनबोर्ड लेख्ने लेखकलाई हामीले, पेन्टरलाई हामीले 8,000 रुपियाँ दिएका छौँ। शिलालेख यति लेख्नको लागि 9,000 रुपियाँ दिएको छु। वायरिङ गर्न 5,600 रुपियाँ, विविध मसलन्दा 1,500 रुपियाँ गरेर हाम्रो 2,49,622 रुपियाँ पैसा खर्च भएको छ। हाम्रो आम्दानी मैले सम्पूर्ण दाताहरूको नाम फेसबुकमा लेखेको छु, फेरि पनि भन्ने नि छु, मैले त्यो दोहोऱ्याउन चाहिनँ। त्यो चाहिँ हाम्रो लगभग 2,52,426 रुपियाँ यहाँनिर मैले लेखी पनि दिएको छु है। हाम्रो बचत रकम 2,804 रुपियाँ, 2,804 रुपियाँ अझै पनि मेरो जेबमा छ। र मैले धेरै कुरा बोल्न चाहिनँ। हाम्रो कार्यक्रममा आज अलिकति अस्तव्यस्त अलि नमिल्दो जस्तो भयो, त्यसप्रति म एउटा क्षमा चाहन्छु। हाम्रा जेन्जी बहिनीहरूले पनि जान्नु भएन, हामीले खोइ कता कता के के नमिलाए जस्तो भयो। मैले दुई शब्द यहीँ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद सम्पूर्णमा। जय श्रमदान।
राजकुमार राईज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राजकुमार राईज्यू, उहाँ तपाईँ जहाँ कहाँ हुनुहुन्छ यहाँ अगाडि आएर अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को श्रमदाता बडा क्षेत्र नगरपालिका वडा नम्बर 7बाट वैजन्ती राई, उहाँ पनि दार्चुलामा श्रमदान गरेर आउनुभएको छ। उहाँलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
वैजन्ती राईज्यू, हजुर जहाँ कहाँ हुनुहुन्छ यहाँ अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला उपाध्यक्ष, कुन जिल्ला उपाध्यक्ष, कुन
जिल्ला उपाध्यक्ष
जिल्ला उपाध्यक्ष?
हजुर,
प्रकाश मल्लज्यू, जिल्ला उपाध्यक्ष, कुन जिल्ला?
जिल्ला उपाध्यक्ष त्यही सुन्छ जिल्ला श्रम संस्कृति पार्टी।
यसै गरी सुनसरी जिल्लाका श्रम संस्कृति पार्टीका जिल्ला उपाध्यक्ष श्री प्रकाश मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सदस्य पूर्णिमा लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश सदस्य खै पूर्णिमा राई। त्यसै गरी प्रदेश सदस्य विष्णु राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अब स्वागत मन्तव्य, अब मन्तव्य राखिदिनु हुनको लागि।
विष्णु राणा पनि भन्छ।